एक हप्ता अगाडिदेखि तयारी गरिरहनुभएका अगुवा किसान कर्णबहादुर बुढा लगायत यो उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धान नेपालीहरूको प्रमुख बाली हो भनेर अगाडि कृषि शाखाको प्रमुखजीले भनिसक्नुभयो। यदि धान उत्पादन भएन भनेपछि हाम्रो केही उत्पादन भएन भन्ने हुन्छ। हामी किसानका छोराछोरी भएर रुपैडियाबाट चामल ओसार्न हुन्न भन्ने बानीको विकास गर्नुपर्छ र यदि यो असारमा मानु रोपेपछि मुरी उब्जिन्छ भन्ने भनाइ छ। यति बेला हामीले अल्छी गऱ्यौँ, यति बेला रोप्न ढिलाइ गऱ्यौँ भनेपछि पक्कै पनि हामी भोकभोकै मर्नुपर्ने अवस्था आउँछ। तपाईँ हामीले मात्रै उत्पादनमा कमी गऱ्यौँ भने तपाईँ हाम्रो घरमा मात्रै अन्नको कमी हुने होइन, देशमा नै तपाईँको अन्नको कमी हुन्छ। हरेक हामीले खाने घाँसमा किसानको पसिना मिसिएको हुन्छ, प्रत्येक बालीको दाना दानामा किसानहरूको मिहिनेत मिसिएको हुन्छ। अहिले कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो किसानहरू भेटिराखेका छन् भनेर, र हामी पनि अलिकति यो उत्पादनतिर निराशा जागेको जस्तो अनुभव भएको छ। उत्पादन भएन भने देश समृद्धि हुँदैन। हामी विदेशमा जान्छौँ, इजरायलमा जाने हाम्रा दाजुभाइले कृषिको काम गर्नुहुन्छ, तपाईँको कोरियामा जाने हाम्रा युवाहरू हुनुहुन्छ, उहाँले घरमा फलफुल कहिले पनि रोप्नुहुन्न, उहाँ स्ट्रबेरी सुन्तला लगायतका बिरुवाहरू लगाउनुहुन्छ, गोरमेल गर्नुहुन्छ। अहिले कतिपय युवाहरू विदेशबाट फर्किएर पनि नेपालमा कृषि पेसा अँगाली राख्नुभएको छ। त्यसैले मुख्य बाली भनेकै कृषि नै हो, मुख्य उत्पादन भनेको कृषि हो। यदि किसानले उत्पादन गर्दैन भनेपछि पैसा न त खान मिल्छ न लगाउन मिल्छ, के गर्न मिल्छ? पैसा त केवल विनिमयको साधन मात्रै हो। एकदमै आवश्यकतामा पर्ने भनेको खाद्यान्न हो, त्यो कृषिबाट उत्पादन हुन्छ। त्यसैले हाम्रो राज्यले पनि नगरपालिकाले पनि सबैले कृषिलाई एकदमै महत्त्व दिएको छ र हामी किसान अलिकता श्रमभन्दा शोषणतिर आस्था राख्ने, अलिकता व्हाइट जब खोज्ने, हिलो मैलोमा हामी हिँड्न नखोज्ने, रोपाइँमा नलाग्ने, धानबाली नगर्ने यस्तो अवस्था आएको छ। यहाँ बाउले खेतमा काम गर्ने किसान पाएको छैन, छोराहरू बेरोजगार छन्। यहाँ हजारौँ यहाँ बिघा जमिनहरू बाँझो छ, हामी बेरोजगार छौँ भनेर लाखौँ रुपियाँ खर्च गरेर विदेश जान्छौँ। 1 करोड रुपियाँ खर्च गरेर तल्लो बाटो अमेरिका जाने मान्छे गरिब होइन, त्यो विचारको दरिद्र मान्छे हो। त्यसले यहाँ उत्पादन गर्यो भनेपछि यहीँ सुनका बाला फलाउन सकिन्छ भन्दै यो आज मानु रोपेर मुरी उब्जाउने दिन असार 15 धान दिवसको सबैलाई शुभकामना दिँदै सम्पूर्ण वडा अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै यो धान दिवसको शुभकामना दिँदै यो हाम्रो वडामा आइदिनु भयो, हाम्रो सानो निम्तोलाई स्वीकारेर फोनबाट म्यासेजबाट हामीले सन्देश पठाएका थियौँ, यो निम्तो स्वीकारेर आइदिनु भयो। आउने सम्पूर्ण अतिथिहरूलाई, यहाँ सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।